चलाइ नै रहेको थिएँ। भर्खर भर्खर नेपालमा आएको थियो कि इटालियन ब्लेज भन्ने, इटालियन ब्लेज, त्यो पछाडिको ब्याक साइड चाहिँ यत्रो भएको हुन्छ, यसरी फुकेर यहाँ पुगेको, त्यो सेल्फी स्टार्ट भएन भने किक हान्न पनि नसक्ने, किकै हान्न सक्दैन थियो। त्यो बाइक ढल्यो भने त उठाउनै सक्दैन थियो हामीले।
त्यो पनि त अझ झन् तपाईँ त झन्
म त उठाउनै सक्दैन थिएँ, अर्को दुई तिनजना मान्छे खोजेर अनि त्यो बाइक उठाउनु पर्थ्यो, अनि त्यो किक हान्न लाउनु पर्थ्यो स्टार्ट भएन भने। अनि त्यो बाइक चलाउँदा चलाउँदै आफूलाई पनि ओहो, म 1-2 केजी घटिसक्यो कि भन्ने फिल हुन्थ्यो कि, त्यस पावर नपुगेर कि मेरो। र पनि मलाई त्यो अलिकति डिफ्रेन्ट, अलिकति लुक्स वाइज अलिक छुट्टै अर्कै थियो कि लेडिजले चलाएर हिँड्दा सबले फर्केर हेर्थे। त्यो बाइक जस केटी मान्छेले चलाएर हिँड्दाखेरि सबले फर्केर हिँड्थे। अनि त्यो पछि मैले फेरि त्यो पछि त्यसको सामानहरू, पार्ट्सहरू चाहिँ नेपालमा आउन छोड्यो क्या। नेपालमा आउन छोडेपछि अनि मेरो श्रीमानले त्यो ए तिमीलाई गाह्रो पनि भइरहेको छ, त्यो बेचिदेऊ भन्नुभयो। अनि फेरि अब त्यसपछि म यो 12-13 वर्षदेखि फेरि सतुङ्गल बसिरहेको छु। हाइवेमा यताउता स्कुटरमा अलिकति डर पनि